थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ।
हामीले बारम्बार भनिरहेको छौँ कि यो बारेमा चाहिँ अब सबै मिडियाकर्मीहरूले हामीले खोज्नुपर्छ। अघि मोहन सरले पनि भन्नुभयो, अब सरकारै लाग्नुपर्छ, सरकारले एउटा आयोग गठन गर्नुपर्छ।
सर, बुवालाई बोलाउन गरौँ न।
सम्पूर्ण कलाकर्मीहरूले चाहिँ।
कोही मान्छे कोही
त्यो इन्डियन नै हो, विकी भन्ने सँगै विकी। पछि चाहिँ मैले अहिले सुनेँ।
अनि त्यो विकी भन्ने मान्छेसँग अहिले कुरा हुन्छ?
मेरो चाहिँ म्यासेजमा हाई हेलो चाहिँ गर्छ, अनि मैले त्यो पछि केही कुरा पत्ता लाग्छ कि भनेर मैले
त्यही त।
पोजिटिभ सोच थियो कि उहाँ चाँडो काममा फर्किनु, तर अब बिचमा अब उहाँको परिवारबाटै त्यो प्रकारको एउटा शङ्काको कुरा उठेको छ भने मलाई के लाग्छ भने अब यसमा चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ सङ्गठन अन्तर्गत चलचित्र कलाकार सङ्घ सशक्त छ। चलचित्र कलाकार सङ्घले यो विषयमा एउटा अवधारणा बनाओस्। त्यो अवधारणामा कहाँ कहाँ जानुपर्ने, के के सहयोग गर्नुपर्ने, के के समन्वय गर्नुपर्ने कुरामा म बोर्डको तर्फबाट पूर्ण सहयोग गर्न तयार छु।
लागि तर उहाँ बम्बई जानुपर्ने ठाउँमा देहरादुन पुग्नु भएको छ, देहरादुनमा उहाँको निधन भएको छ होइन। अब कसले उहाँलाई त्यहाँसम्म पुर्यायो, के भयो, यसको पछाडि केही छ कि रहस्य भन्दाखेरि उहाँको दिदीले पनि छ, यो सहज मृत्यु होइन, यो असहज हो भनेर भनेको स्थिति छ। अब मोहनजीले पनि के कुरा उठाउनु भएको छ भन्दाखेरि कलाकार सङ्घबाट चाहिँ यो चाहिँ राज्यले अब एउटा आयोग गठन गरिदिएर चाहिँ यो खोजीरीति गर्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। तपाईँ विकास
चलचित्र कलाकार सङ्घले बोर्डसँग छलफल गरेर यदि त्यस्तो शङ्कास्पद छ भने उहाँको परिवारसँग पनि समन्वय गरेर बोर्डले गर्नुपर्ने आवश्यक पहल गर्छ, यसमा कुनै विवाद छैन।
फोन गर्थ्यो, अनि म क्लास लिँदैछु यताउता भन्थ्यो। अनि एक्सिडेन्ट भएको दिनमा चाहिँ फोन नउठेर पछि हामीले गर्दा अनि एक्सिडेन्ट भयो भनेर।
को व्यक्ति मार्फत देवरन जानुभयो चाहिँ के भनेको थाहा छ हजुरलाई? कोही मान्छे कोही
त्यो इन्डियन नै हो, विकी भन्ने सँगै विकी। पछि चाहिँ मैले अहिले सुनेँ।
अनि त्यो विकी भन्ने मान्छेसँग अहिले कुरा हुन्छ?
मेरो चाहिँ म्यासेजमा हाई हेलो चाहिँ गर्छ, अनि मैले त्यो पछि केही कुरा पत्ता लाग्छ कि भनेर मैले
त्यही त हामीले जब जुन कुरो थाहा पायौँ नि, जस्तै एक्सिडेन्ट हुँदाखेरि चारजना मान्छे सँगै हुनुहुन्थ्यो अरे गाडीमा, चारैजना मान्छेहरू चाहिँ एकदम यस्तै निशाकै जस्तै स्थिति भएको थियो अरे होइन, एकदमै नबोल्न नसक्ने कोमामा रहने स्थिति, त्यो बारेमा केही थियो कुराहरू? विकीले पछि केही भन्यो?
केही पनि भनेन।
यहाँसँग अरू कलाकार पनि गएका थिए निशासँग नेपालबाट?
खै कहाँ थियो होला त्यो रिया भन्ने चाहिँ अगाडि कि पछाडि क्या हो त्यो चाहिँ थाहा भएन। रिया चाहिँ रिया श्रेष्ठ
रिया खड्का। अहिले रियाजीहरूसँग कुरा हुन्छ हुँदैन यहाँ?
हुँदैन, मसँग रिसाएर
किन? एउटा दिदीको नाताले चाहिँ के लाग्छ तपाईँलाई, निशाको जुन मृत्यु सहज हो या असहज हो कि के हो?
असहज।
असहज हो। त्यही त हामीले बारम्बार भनिरहेको छौँ कि यो बारेमा चाहिँ अब सबै मिडियाकर्मीहरूले हामीले खोज्नुपर्छ। अघि मोहन सरले पनि भन्नुभयो, अब सरकारै लाग्नुपर्छ, सरकारले एउटा आयोग गठन गर्नुपर्छ।
सर, बुवालाई बोलाउन गरौँ न।
सम्पूर्ण कलाकर्मीहरूले चाहिँ।
थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ। धन्यवाद।
अब निशाज्यूको गृह जिल्लाको वडा अध्यक्ष हाम्रो माझ हुनुहुन्छ शान्ता गौतमज्यू, उहाँले पनि केही कुरा भन्छु भन्नुभएको छ। अलिकति उहाँको कुरा सुनौँ, अनि त्यसपछि हामी अब अन्त्येष्टितर्फ पनि लाग्नुपर्ने अवस्था आइसकेको छ।
हस्, यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।
निशा घिमिरे, महाङ्काल गाउँपालिका, ललितपुर जिल्लाको दक्षिण पहाडी भेगमा पर्ने महाङ्काल गाउँ।
भने उहाँको हस्पिटल पछिको जीवन सुखद होस्, दुःख नपरोस्, औषधि खान नपाएर छटपटिनु नपरोस् अथवा भात खान नपाएर छटपटिनु नपरोस् भन्ने नै थियो। यसको मतलब के थियो भने हामी सबैको पोजिटिभ सोच थियो कि उहाँ चाँडो काममा फर्किनुहोस्। तर अब बिचमा अब उहाँको परिवारबाटै त्यो प्रकारको एउटा शङ्काको कुरा उठेको छ भने मलाई के लाग्छ भने अब यसमा चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ सङ्गठन अन्तर्गत चलचित्र कलाकार सङ्घ सशक्त छ। चलचित्र कलाकार सङ्घले यो विषयमा एउटा अवधारणा बनाओस्। त्यो अवधारणामा कहाँ कहाँ जानुपर्ने, के के सहयोग गर्नुपर्ने, के के समन्वय गर्नुपर्ने कुरामा म बोर्डको तर्फबाट पूर्ण सहयोग गर्न तयार छु। किनभने शङ्का निवारण हुनैपर्छ। कुनै शङ्का उठिसकेपछि कुनै पनि कुराको शङ्का उठेपछि त्यो हो या होइन त्यो आफ्नो ठाउँमा छ, त्यो गर्भमा छ। तर त्यो विषयमा के गर्न सकिन्छ हामी छलफल गरेर अगाडि बढौँ। बोर्ड तयार छ सबै।
हस्, thank you.
हस्, धन्यवाद।
के गर्नुपर्छ भन्ने हामीलाई यसो विधि विधान बताइदिनु होला यहाँदेखि त्यहाँसम्म। भन्नु पशुपति।
चलचित्र बोर्डको अध्यक्ष हाम्रो दयाराम दाहाल दाजु यहाँ आउनुभएको छ। उहाँलाई निशालाई चाहिँ अन्तिम हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि र हाम्रो दाजु जो दयाराम दाहाल हुनुहुन्छ, जो कलाकारिता क्षेत्रमा आफ्नो जीवनलाई एउटा पुरै जीवन एउटा समर्पण गर्नुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँलाई निशाको अन्तिम श्रद्धाञ्जलीका लागि केही भावनाहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धुप पनि 2 प्याकेट लिएर ल, धुप 2 प्याकेट, धुप 2 प्याकेट, धुप भने धुप।
अब सबभन्दा पहिला त एउटा दुःखद क्षण हो यो। हामी सबैले चलचित्र विकास बोर्डले, चलचित्र कलाकार सङ्घले, दुर्गा भाइले, हाम्रा यो चलचित्रसँग सम्बन्धित सबै सङ्घ संस्थाले निशालाई बचाउनको लागि हरसम्भव प्रयास गरेको हो। हामीले आर्थिक रूपमा पनि उनलाई समस्या नहोस् भनेर र उपचारको लागि पनि अब इभन हाम्रो प्रकाश सुवेदीजीले AP1 टेलिभिजनबाट पनि धेरै पहल गर्नुभएको हो। हामीले बोर्डबाट पनि धेरै पहल गरेका हौँ, कलाकार सङ्घले पहल गरेको हो, दुर्गा भाइले झन् विशेष पहल गरेको हो। अब हामी सबैका प्रयासका बावजुद र राम्रो उपचार पाउँदा पाउँदै पनि हामीले निशा बहिनीलाई चाहिँ गुमाउनु पर्यो। पक्कै पनि यो एउटा चलचित्र क्षेत्रको लागि अथवा कलाकारिता क्षेत्रको लागि एउटा दुःखद क्षण हो। अब यसमा सबैभन्दा पहिला त उहाँको स्वास्थ्यको लागि शुभेच्छा प्रकट गर्नुहुने सबैलाई, सहयोग गर्नुहुने, सहयोगी हात फैलाउने सबैलाई धन्यवाद भन्न चाहन्छु म। र अब यो क्षति त पूर्ति हुँदैन, तर पनि अब हामीले अगाडिका दिनमा अझ हिम्मतका साथ अगाडि बढ्नुपर्छ चलचित्र क्षेत्रले। यसै पनि कोरोनाले हामीलाई लगभग लगभग जिरोमा ल्याइपुर्याएको स्थिति छ। यहाँबाट उठ्न पनि अब हामीले अर्को सङ्घर्ष गर्नुपर्नेछ। यस्ता हामीले यो अवधिमा गुमाएका चलचित्रकर्मीहरूको जीवनलाई, उनीहरूको सङ्घर्षलाई, उनीहरूले पछ्याएका बाटालाई अगाडि बढाउँदै अगाडि बढ्नुपर्छ। र पुनः एकपटक चलचित्र विकास बोर्डको तर्फबाट र समग्र चलचित्रकर्मीहरूको तर्फबाट, हाम्रो चलचित्र क्षेत्रको तर्फबाट निशा बहिनीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति चाहिँ हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एउटा कुरा नि जस्तै यहाँ अघि एउटा के कुरा उठ्यो भने जस्तै उहाँको दिदीले पनि एउटा शङ्काको घेरामा छ उहाँको मृत्यु भन्ने कुराहरू आयो होइन। जस्तै उहाँ देहरादुन जानु अध्ययनको लागि गएको भनेको छ, कलाकारितै अध्ययनको लागि, तर उहाँ बम्बई जानुपर्ने ठाउँमा देहरादुन पुग्नु भएको छ, देहरादुनमा उहाँको निधन भएको छ होइन। अब कसले उहाँलाई त्यहाँसम्म पुर्यायो, के भयो, उसको पछाडि केही छ कि रहस्य भन्दाखेरि उहाँको दिदीले पनि छ, यो सहज मृत्यु होइन, यो असहज हो भनेर भनेको स्थिति छ। अब मोहनजीले पनि के कुरा उठाउनु भएको छ भन्दाखेरि कलाकार सङ्घबाट चाहिँ यो चाहिँ राज्यले अब एउटा आयोग गठन गरिदिएर चाहिँ यो खोजीरीति गर्नु पऱ्यो भन्ने कुरा उठाउनु भएको छ। तपाईँ विकास बोर्डको अध्यक्ष हुनुभएको
होइन, सबभन्दा पहिला त मेन कुरा हामीले कुनै पनि चलचित्रको असहज मृत्युलाई स्वीकार्दैनौँ, किन किनभने हामी समग्र चलचित्रकर्मीको उज्जवल भविष्य, त्यो उनीहरूको आफ्नो कर्मप्रतिको लगावलाई प्रोत्साहन गर्न नै खडा भएको हो। र यदि कहीँ कतै त्यस्तो शङ्काको घेरा छ भने चलचित्र कलाकार सङ्घ एकदम क्रियाशील छ। चलचित्र कलाकार सङ्घले बोर्डसँग छलफल गरेर यदि त्यस्तो शङ्कास्पद छ भने उहाँको परिवारसँग पनि समन्वय गरेर बोर्डले गर्नुपर्ने आवश्यक पहल गर्छ, यसमा कुनै विवाद छैन। चलचित्रकर्मीकै लागि खडा भएको हो चलचित्र बोर्ड। हामीलाई शङ्का लाग्यो भने त्यो शङ्का निवारण गर्नुपर्छ। यसमा पहिलो इनिसिएसन चाहिँ चलचित्र कलाकार सङ्घले नै लियोस् पेसागत सङ्गठनको हिसाबले, किनभने यसको अक्षय कोष बनाउने कुराहरूमा पनि तपाईँ प्रकाशजी, मोहनजी, दुर्गा भाइ, मैले पनि भनेको थिएँ यो विषयलाई, एउटा अक्षय कोष बनाइदिउँ, उहाँको हस्पिटल पछिको जीवन पनि सुखद होस् भन्ने हाम्रो चाहना थियो। त्यो हिसाबले मोहनजी, उहाँहरू तपाईँहरू लागेर तपाईँले रजतपट कार्यक्रमबाट पनि एकमुष्ट 10 लाख 11 लाख रुपियाँ पैसा पनि दिनुभएको त्यो देखेका छौँ हामीले। हामीले चलचित्र बोर्डबाट पनि सक्ने सहयोग गरेका हौँ। त्यसले गर्दा शङ्कास्पद कुराहरूलाई निवारण गर्नुपर्छ। यसको लागि पहल चलचित्र कलाकार सङ्घले लियोस्, बोर्डले गर्नुपर्ने सहयोगको लागि म सदैव तयार छु।
अब जाउँ।
हिजोसम्म त्यस्तो थिएन।
उता
तल
देखिहाल्नु।
बिहान हस्पिटल के उता गएर घर पुगेको छ कि
उता जाऊ, उता जाऊ।